हाम्रो यात्रा जरबुट्टा हिलसम्मको हुन्छ, जहाँबाट सुर्खेत उपत्यकाको भव्य दृश्यावलोकन गर्न पाइन्छ।
पाइलाहरू छिटो छिटो चल्दैछन्। यी अनुहारहरू खुसीले झपक्क पर्दैछन्।
मेरो हिँडेर वर्ल्ड टुर आउनु छ।
हिँडेर वर्ल्ड टुर त्यो त सम्भव छैन। त्यसै हिँडेर वर्ल्ड टुर
होइन, लाइफभरि हिँडेकै सम्भव हुन्छ।
लाइफभरि सकिन्न। लाइफभरि हिँडे पनि कहाँ सकिन्छ
त्यो मजा।
वर्ल्ड टुर भनेको पुरै देश घुम्ने होइन कि, यहाँबाट हिँड्दै जाने, एउटा देशबाट जाने, इन्डियाबाट बङ्गलादेश, त्यो देश पुरै घुम्ने होइन, देश घुम्ने के।
छुन पुग्ने अलि गाह्रै छ क्या।
कसरी
नेपाल, जस्तै नेपालदेखि अड्न कति लाग्छ होला, जस्तै मानौँ?
एक महिना लाग्छ।
एक महिना। त्यो पनि अलिक पोसिबल त छ त।
त्यो भनेको एक महिना घुमन्ते के लाइफभरि के।
पहिला पैसा टन्न हुनु पऱ्यो।
होइन, पैसा नभए पैसा नभए हामीले एउटा दिप अप्लाई गरेको थियो, घरतिर पहिला पैसा निकालेको थियो होइन।
ए।
जस्तै अब तिमी एउटा आफ्नो देशको झन्डा लिएर होइन गयो भने तिमीलाई एक दिन एक खेप खानु पनि हुन्छ कि, यहाँ आज एक खेप खान्छ, त्यो अर्को ठाउँ गयो अर्को ठाउँ खान्छ, घुमन्ते के त्यो।
त्यसमा पनि कहिले मन कहिले अब।
मैले उसको के छ नि चे गुएभारा, त्यसको बायोग्राफी पढेको थिएँ कि, त्योमा थियो क्या, जस्तै अब उसले कति 7-8 महिना होइन बोलिभिया, त्यसपछि दक्षिण अफ्रिका, अहिले कोपा अमेरिका भइरहेको नि, दक्षिण अफ्रिकन मुलुकमा जस्तै बोलिभिया, पाराग्वे अनि अर्जेन्टिना, त्यसपछि चिली, ती 7-8 महिना त्यसरी घुमे। जिरो पैसा होइन, जिरो पैसामा त्यसै जस्तो अरूलाई उ गरेर इम्प्रेस पारेर खाने के। त्यसै त्यसले के आफ्नै शब्दमा के भन्दा चाहिँ प्रतिभा के अरे, प्रतिभाशाली वार्षिक कार्यक्रम भनेर क्या, जस्तै वार्षिक बजेट प्रतिभा माने अरूलाई इम्प्रेस पार्दै खाने क्या, जस्तै कोही ठाउँमा जस्तै फुटबलको कोच भइकन फुटबल खेलाइदिने, जस्तै 10-12 दिन त्यतै बिताइदिने होइन। अनि कोही ठाउँ जस्तै अब के अरे, ऊ डक्टर पनि हो क्या, हेल्थ सेक्टरको मान्छे, अनि सेवा गर्ने त्यही बिताइदिने, त्यसरी 8-9 महिना जिरो पैसामा हो क्या। त्यो पढ्दा यति मजा आएको थियो कि मैले उसको त्यो जुन कुरा गर्दै गर न, म अननोन फोटो।
त्यतिखेर चाहिँ मजा हुन्छ कि अनि म अलि आफू नर्भस भए जस्तो फिल हुन्छ नि त।
त्यो फोटो हेरेपछि नि, वाउ, अनि के हुन्छ कि?
Unknown photo is best photo.
जस्तै यस्तो हो, मान्छे त्यो जस्तै हामी कुरा गरिरहेको होला, उसले फोटो खिचेको थाहै नहोस् कि। जस्तै अहिले खिचिरहेको छ, हामी
गाइस, मैले भिडियो खिचिरहेको तिमीहरूलाई थाहा छैन। हावाले भोक पनि सताइरहेको छ। त्यो कुरालाई जित्दै हामी गन्तव्य स्थानमा पुग्छौँ भन्ने हाम्रो अपेक्षा हो। निकै नै गर्मी भइरहेछ, पसिना पनि चुहिरहेको छ।
अन्ततः भोक, थकान, तिर्खा र गर्मीलाई जित्दै हामी पुग्नुपर्ने ठाउँ पुगिसकेका छौँ।
It's the top of Surkhet district. The name is Jarbuta. From here, we can see the whole valley of Surkhet district, the headquarter of provinces number 6, that is Karnali. यहाँ तपाईँ हेर्न सक्नुहुनेछ।
तीव्र वेगमा बगिरहेको हावाले एकदम आनन्दित तुल्याइरहेको छ र आज आकाश, हावा र सबै नेचर हाम्रो फेभरमा रहेको जस्तो फिल भइरहेछ। एकदमै सबै हाम्रो अनुकूल नै भइरहेछ, त्यस कारण एकदम मनोरञ्जन महसुस भइरहेको छ।
अघि कस्तो भइरहेको थियो र अहिले कस्तो भइरहेछ? अघि त एकदमै गाह्रो महसुस भइरहेको थियो नि त।
अघि त्यहाँ तलबाट आउँदाखेरि कति इन्जेलसम्म त्यहाँ पुग्नुपर्ने भन्ने एक प्रकारको कठिनाइको क्षणसँग हामी जुझ्दै आइरहेका थियौँ। एकदम कठिन परिस्थितिसँग झेल्दै र बाटो खोज्दै, बाटो बिराउँदै, एकदम ढिलो समय बिताइसकेपछि हामी यहाँ आएका थियौँ। फाइनली एउटा गन्तव्य स्थानमा पुग्दा अनुहारमा छुट्टै प्रकारको चमकता देखिने रहेछ। हामी एकदमै खुसी छौँ। हामी यो दृश्य हेरेर एकदमै मनोरञ्जन लिइरहेछौँ। एकदम के भनौँ, म एक्साइटेड, एकदम एक्साइटेड भएर केही बोल्न सकिरहेको छैन।
डन। त्यही भएर अघि उता सुत्या होइन, बोल्न नसकेर अघि सुत्या होइन कमल?
के छ अरू कमलको हालखबर?
मेरो त पुरै यस्तो फेरि अरू बाहिर
आज कति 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 थाल भात खाएको तिमीले?
लगभग त्यही 4.5 यस्तै यस्तै।
मेरो जत्रो चाहिँ 4 थाल होला होइन? मेरो जत्रो 4 थाल होला।
त्यति खाइयो।
कतैबाट बाँसुरीको धुन हावा मार्फत हाम्रो कानसम्म आइपुग्यो। हामी बाँसुरी वादकतर्फ लम्क्यौँ। हामी दृश्यावलोकन गर्दै आनन्द लिइरहेका थियौँ। यो बाँसुरीको धुनले आनन्दको चरम उत्कर्षमा पुर्यायो। भन्छन् नि, सुनमा सुगन्ध थपिएझैँ लाग्यो।
ग्रुपमा नाच्ने आउने त ग्रुप के ग्रुप उम्रिने।
त आफ्नै तालमा के म्युजिक एकतिर मान्छे एकतिर नाचिरह हुन् नि। छोडु ताल नाच।
ग्रुपमा नाच्नु पेल्यो पछाडिबाट आफूलाई नि पेल्यो भने चाहिँ हुत्तियो होइन, लट्की देखेपछि।
ए रमाइलो थियो कि
के देखेছি?
लट्की।
एक त्यो मैले भन्नु नि प्री वेडिङमा त्यो थियो क्या, नानीहरू पुरै यो पेल्ने कि यो साइडले पेल्ने।
मरी बाँचे तैपनि